Hello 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 hello, ल है ल है, अब हामी शिवम सिमेन्टबाट क्रस भइसकेछ। हजुर नमस्ते, हजुर नमस्ते, सन्चै हुनुहुन्छ हजुर? ए यो कति नम्बरबाट हजुर? 17 नम्बर पर्छ है। ए ल धन्यवाद है त, हस् हजुर। उग्ले उग्ले उग्ले, ल है ल है ल है, टपे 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 टपे, ए ल ल पार भयो, ल पार भयो। ल ठ्याक्कै आजको हाम्रो डेस्टिनेसनमा आइसकेको छ। हाम्रो चाहिँ हेटौँडा 18 गुम्बा डाँडा। अनि हामी आज 2, 4, 6, 8 जना, आज हामी 8 जना आइपुगेको छौँ। हाम्रो यहाँ अर्जुन सर आइसक्नु भएको छ होइन, यहाँ अर्जुन सर हुनुहुन्छ। हाम्रो राइडलाई आज साथ दिनका लागि हामीले चाहिँ यहाँको धेरै टाढा होइन, नजिक नजिक ठाउँहरू चाहिँ उहाँलाई घुमाउने प्रयासमा छौँ है। हेर्दैछौँ, म अपडेट गर्नेछु। धन्यवाद है त।
नमस्कार हजुर, म चाहिँ तिलोत्तमा राइडर्स होइन संस्थापक अध्यक्ष अर्जुन गुरुङ। र म हिजो चाहिँ वीरगन्ज आउने मेरो चाहिँ आफ्नो कामले, पर्सनल कामले गर्दाखेरि चाहिँ म त्यता आएको थिएँ। राजु सरले चाहिँ मलाई निम्तो दिनुभयो कि यहाँ चाहिँ हेटौँडा पसेरै जानुपर्छ, मिठो आतिथ्यका साथ चाहिँ मलाई राख्नुभयो। आज चाहिँ राइडमा चाहिँ हामी हिमालयन राइडर्स मकवानपुर हेटौँडा होइन को टोलीसँग चाहिँ हामी चाहिँ यहाँ यो गुम्बा डाँडामा चाहिँ घुम्न आयौँ।
हजुर हजुर,
अनि अरू थुप्रै ठाउँहरू चाहिँ घुम्दै आयो। यहाँ चाहिँ धेरै पर्यटकीय चाहिँ ठाउँ रहेछ है, यस्तो मजाको। यहाँ चाहिँ तपाईँ चाहिँ एक दिन आएर चाहिँ यसो घुमेर जान्छु भने आशै नगरे हुन्छ।
एक दिनमा सम्भव छैन।
कम्तीमा पनि तपाईँ चाहिँ लगभग 3 दिन, कम्तीमा पनि 3 दिन होइन, मिनिमम 3 दिन चाहिँ टक्क मजाले चाहिँ घुम्ने हिसाबले आउनुभयो भने यस्तो मजाको ठाउँ रहेछ यो। अनि मैले छोटो अलिअलि चाहिँ मात्रामा हेरेँ नानी, अस्ति एकचोटि योभन्दा अगाडि पनि एउटा इभेन्टमा आएको थिएँ, त्यतिखेर आउँदा नि त्यस्तो साह्रो घुम्न त पाइएन, त्यतिखेर राइडमा इभेन्टमा आएको होइन, यस्तो घुम्ने कुरा नि हुँदैन होइन।
हजुर हजुर
यसरी चाहिँ पर्सनली चाहिँ सर्ट साथीभाइहरूसँग चाहिँ सम्पर्क गरेर आउँदाखेरि यो चाहिँ बेस्ट एकदम।
हजुर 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 हजुर
अनि धन्यवाद राजु सर, हजुरलाई मजाले है घुमाइदिनु भयो, अनि सम्पूर्ण टिमलाई है। यो यस्तो दामी ठाउँमा चाहिँ मलाई चाहिँ हरेक कुराहरू कुना कुनाको कुराहरू चाहिँ बताउँदै हुनुहुन्छ है तपाईँहरूले होइन।
हजुर हजुर।
यस्तो यस्तो ठाउँ हो यो, यस्तो ठाउँ हो यो भनेर पुरा वर्णन गर्नुभएको, यस्तो मजा लाग्यो, रमाइलो लाग्यो। अनि धन्यवाद हजुर सरलाई है।
मकवानपुर चाहिँ एउटा ऐतिहासिक ठाउँ हो होइन। यो जुन मकुन्द सेनले राज्य गरेको र यो नेपालको प्रमुख गढी हो मकवानपुर गढी भनेको चाहिँ होइन। नेपालमा 200 भन्दा पनि धेरै गढीहरू छ भन्ने चाहिँ हाम्रो तथ्य होइन पुस्तकहरूमा भेटिन्छ र प्रमुख गढी भनेको मकवानपुरको यो गढी हो। यसमा चाहिँ सेन वंशीहरूले राजाले चाहिँ राज्य गरेको, पृथ्वीनारायण शाहको यो चाहिँ के भन्छ ससुराली होइन मकवानपुर भनेको चाहिँ। अनि मकवानपुरमा धेरै यस्तो गुफादेखि लिएर मठ मन्दिरदेखि लिएर ऐतिहासिक धार्मिक ठाउँहरू जस्तो भीमफेदीमा तपाईँको हात्तीसार छ, त्यो चाहिँ राणाकालीन होइन। त्यहाँ चाहिँ एलिजाबेथ द्वितीयले चाहिँ तपाईँको भ्रमण गर्दाखेरि जुन हात्तीमा चढेर चाहिँ उहाँ सवार गर्नुभएको थियो त्यसको पनि त्यहाँहरू छ होइन। त्यसले गर्दाखेरि मकवानपुरमा चाहिँ धेरै ठाउँहरू छ घुम्ने ठाउँ। उहाँले अरुण सरले भनिसक्नुभयो एक दुई दिनमा सम्भावना छैन होइन। त्यसले गर्दाखेरि पनि यहाँहरूलाई तिलोत्तमा राइडर्सलाई एकदमै स्वागत छ। यहाँले चाहिँ हाम्रो उहाँको टिम लिएर चाहिँ फेरि कुनै दिन इभेन्टमा चाहिँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो समय नै हुँदैन होइन, के कार्यक्रम लागि आएको त्यसकै कार्यक्रममा मात्रै केन्द्रित भइन्छ र यताउति घुम्न पाइएन भने यसरी पर्सनली भेटघाट गर्दाखेरि चाहिँ अझ विशेष गरेर अब किन ठुलो टिम हुँदाखेरि कोसँग कहाँ के बोल्ने फोन फुर्सद हुँदैन, भेटघाट गरेन गफै हुँदैन भने यो यसरी चाहिँ अलिकता राम्रोसँग डिटेलमा गर्न पाइन्छ। त्यसले गर्दाखेरि यहाँलाई मकवानपुरमा स्वागत छ होइन। उहाँले चाहिँ फेरि यस्तो टिमहरू चाहिँ धेरै उहाँले चाहिँ मकवानपुरमा पठाउनु हुनेछ भन्ने आशा लागेको छ होइन।
फेरि नै आउनेछु, टिम लिएर आउनेछु।
धन्यवाद, आउनुहुन्छ। अहिले हजुरलाई मैले सिङ्गल घुमाइदिएँ होइन। अब उहाँले चाहिँ अनि टिमले लिएर आउनुहोस् भन्नुभएको छ, उहाँले चाहिँ welcome छ। समग्रमा हजुरलाई कस्तो लाग्यो आजको एकै यो छोटो दिन के भनौँ छोटो राइडमा हजुरलाई समग्रमा कस्तो लाग्यो?
सबभन्दा best, one of my best ride.
best है, हस् धन्यवाद। यो हाम्रो मकवानपुर गढी यहाँ माथि छ। मकवानपुर गढीका यहाँ जुम गरेर पनि देखिँदैन, आज तुवालो लागेको छ, नत्र भने हाम्रो देखिन सकिन्छ। यो मकवानपुर गढी चाहिँ यो मेन माथि यो हो, यो मकवानपुर गढी सानो गढी छ। मकवानपुरमा 3-4वटा गढीहरू छ मकवानपुरमै। सानो गढी, ठुलो गढी, ढुङ्गे गढी, भीमफेदी चिसापानी गढी होइन छ। भनेपछि यसरी हामी चाहिँ आइरहेको छौँ। यो भिडियो हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई मकवानपुरमा चाहिँ घुम्न आउनको लागि निम्तो छ। ल आजको हाम्रो राइड अब बिस्तारै आजको बिहानीको राइड छोटो मिठो राइड, हामी 7 बजे त निस्क्यो घरबाट। अब हामी यहाँ पुगेर अब हामी यो हर्नामाडी हुँदै अनि हामी फेरि पुनः हेटौँडा फर्किन्छौँ। धन्यवाद होइन, शुभ दिन, जय होस्।